हेलो साथीहरू नमस्ते, welcome back to my another video. विशेष गरी आज चाहिँ मैले तपाईहरुको माझमा एउटा विषयवस्तुलाई फेरि पनि लिएर आएको छु। त्यो के भन्नुहुन्छ भने तपाईहरुले पछाडि देखिराख्नु भएको छ नि एउटा इलेक्ट्रिक टेम्पो। यो टेम्पो चाहिँ साथीहरू बिक्रीमा रहेको छ हैन। अनि एकदमै अर्जेन्ट बिक्री गर्नु परेको कारणले गर्दाखेरि यो चाहिँ सस्तो सुपथ मूल्यमा तपाईहरुलाई चाहिँ यो हामीले बेच्न लागिरहेको छौँ। यदि तपाईहरु किन्न चाहनुहुन्छ भने यो टेम्पो तपाईले किन्न सक्नुहुन्छ साथीहरू। एकदमै सस्तो सुपथ मूल्यमा चाहिँ बिक्री वितरण गर्न लागिरहेछौँ। एकदमै उहाँ चाहिँ यो जुन यो सफारीको यो टेम्पोको ओनर चाहिँ नि अपर्झट विदेश जानु परेको कारणले गर्दाखेरि चाहिँ युरोपियन कन्ट्रीको भिजा लागेको कारणले गर्दाखेरि चाहिँ यो बेच्नु परेको छ साथीहरू होइन। यदि तपाईँहरू चाहनुहुन्छ भने एकदम सस्तो मूल्यमा चाहिँ अहिले तपाईँहरूले पाउनुहुन्छ, कन्ट्याक्ट गरिहाल्नु होला हामीलाई चाहिँ साथीहरू होइन। विशेष गरी म तपाईँलाई यो टेम्पोको बारेमा मैले अगाडिको भिडियोहरूमा पनि मैले धेरै कुराहरू जानकारी दिएको छु। अनि यो टेम्पोको चाहिँ है साथीहरू तपाईँहरूले मोटरको पावर भन्नुहुन्छ भने तपाईँले 1800 वाटको मोटर छ यसमा चाहिँ होइन। अनि सिट क्षमता भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई 6+1 ड्राइभरसहित 7जना चाहिँ तपाईँहरूले निसङ्कोच कुदाउन सक्नुहुन्छ। अनि कुनै पनि ट्राफिकले तपाईँहरूलाई यसमा रोकथाम गर्ने छैन। 6जना व्यक्ति चाहिँ तपाईँहरूले जस्तोसुकै बिच बाटो अथवा मेन हाइवे जहाँ पनि कुदाउन सक्नुहुन्छ, किनभने ब्लु बुकमा नै यसको चाहिँ 6+1 भनेर लेखिएको हुन्छ साथीहरू होइन। तपाईँहरूलाई अवगत छँदैछ, पहिलाको भिडियोहरू मैले यो गाडीको बारेमा धेरै जानकारी तपाईँलाई दिएको छु। तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको तपाईँलाई म लुक्स मजाले देखाउने नै छु साथीहरू। यहाँ तपाईँलाई म लुक्सहरू देखाउनु छु। ल हेर्नुहोस् है त साथीहरू, यसको लुक्स चाहिँ यस्तो रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अगाडिबाट यस्तो देखिन्छ। अनि यो टायर पनि अब सेटकै टायर छ। कुदेको भनेको चाहिँ साथीहरू होइन, यो धेरै कुदेको छैन। यो चाहिँ तपाईँको 4000 किलोमिटर मात्रै कुदेको गाडी छ। लगभग भनौँ न किनेको पनि 2 महिना मात्रै भएको छ साथीहरू होइन। 2 महिनामा तपाईँको गाडी भनेको 4000 किलोमिटर मात्र कुदेको छ। टायर साइज पनि म तपाईँलाई भन्नु पर्दैन, 4/12 को टायर हो सायद साथीहरू होइन। यो टायर चाहिँ एकदमै दह्रो खालको हुन्छ। अनि तपाईँले हेर्नुहोस् लुक्सहरू, लाइट त यसको भन्नै पर्दैन साथीहरू। मैले अगाडिको भिडियोमा पनि लाइटको बारेमा मैले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिएको छु साथीहरू होइन। अब यसको गाडी, यो गाडीमा चाहिँ फेरि प्लस पोइन्ट पनि छ क्या, अर्को प्लस पनि गर्नुभएको छ उहाँले। जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि यो ढोका, यो ढोका चाहिँ तपाईँले पछाडि एड गरेको, यो ढोका मात्रै बनाउन पनि 8-10 हजार लागिहाल्छ साथीहरू होइन। तर पनि अब तपाईँहरूलाई यो ढोकाको एक्स्ट्रा पैसा लिनुहुन्न उहाँले चाहिँ, ढोका पनि तपाईँहरूलाई दिनुहुन्छ। यो ढोका मात्र होइन, तपाईँको यहाँनिर सेफ्टी पनि छ क्या। तपाईँको यो हेर्नुहोस् न, सिसावाला अगाडिको ढोका पनि छ अरे होइन। यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने तपाईँलाई अगाडिको ढोका पनि तपाईँहरूलाई दिनुहुन्छ। यो ढोकाले चाहिँ के गर्छ भन्नुपर्दाखेरि चाहिँ विशेष गरी पानी परेको बेलामा चाहिँ साथीहरू होइन, पानी परेको बेलामा चाहिँ तपाईँहरूले यो ढोका लाउन सक्नुहुन्छ। अनि विशेष गरी अर्को कुरा भनेको चाहिँ जाडो मौसममा तपाईँहरूलाई जस्तै पेसेन्जर लिएर हिँड्दाखेरि चाहिँ अब हावाले हान्ने समस्याहरू हुन्छ नि, त्यो समस्यामा चाहिँ तपाईँहरूले यो ढोका लाएर हिँड्न सक्नुहुन्छ। अनि रातिको बाटो यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले सबै चारवटा ढोका लगाएर चाहिँ तपाईँले आनन्द साथ तपाईँले जङ्गलको बाटो पनि हिँड्न सक्नुहुन्छ साथीहरू। विशेष गरी हाम्रो यो पथरी सञ्चार नगरपालिकामा चाहिँ जङ्गलहरू एकदमै अत्यधिक मात्रामा चारैतिर भएको कारणले गर्दाखेरि हाम्रो एरियाको लागि चाहिँ अत्यधिक मात्रामा यो राम्रो छ होइन। तर पनि अब तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो भिडियो हेरेर होइन तपाईँहरूको एरिया कस्तो छ त्यो पनि तपाईँहरूले अवलोकन गरेर यो ढोकाहरू पनि राम्रो हुन्छ भनौँ न। अब यो जङ्गलको लागि मात्र होइन, विशेष अब सेफ्टीको लागि पनि धेरै राम्रो हुन्छ कि नानी केटाकेटीहरू होइन, अब नानी केटाकेटीहरू पनि चढाउनु भएको छ भने पनि तपाईँहरूले यो गाडीमा चाहिँ अब लड्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ साथीहरू होइन। तपाईँले अब अलिकति बढी प्यासेन्जरहरू हाल्नु भएछ भने पनि तपाईँलाई सेफ्टी चाहिँ एकदमै धेरै राम्रो हुन्छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, अत्यधिक राम्रो गाडी चाहिँ उहाँलाई चाहिँ इमर्जेन्सी परेको साथीहरू तपाईँले चाँडै कन्ट्याक्ट गर्नुहोला, किनभने अब यो गाडी चाहिँ सस्तो सुपथ मूल्यमा दिनुभएको कारणले गर्दाखेरि चाहिँ छिटै नै बिक्री हुने हुन्छ साथीहरू होइन। तपाईँले चाँडै कन्ट्याक्ट गर्नुहोला। यहाँ अगाडि हेर्नुहोस् तपाईँको लुक्स, यसको ब्याट्री भनेको चाहिँ 6वटा छ। तपाईँलाई मैले यो जानकारी दिन चाहेँ, ब्याट्री 6वटा छ। अनि यसको अगाडिको इन्टेरियर भागहरू पनि म तपाईँलाई देखाउँदछु। यहाँ हेर्नुहोस् तपाईँले लुक्स, ह्यान्डलको लुक्सहरू एकदम पहिलाको भन्दा एकदम मोडिफाई भएर आएको छ साथीहरू होइन। माथि यहाँ फेन पनि रहेको छ, यो फेन तपाईँले देख्न सक्नुहुन्छ। फेनको पनि राम्रो सुविधा छ, बत्तीहरू लाइटहरू सबै छ। भित्रको यहाँ चाहिँ प्लास्टिक पनि च्यातिएको छैन, हेर्नुहोस् न साथीहरू। यो भर्खरै किनेको कारणले यसको प्याकिङ ऱ्यापिङ प्लास्टिक पनि तपाईँको अहिले पनि यहीँ रहिरहेको छ होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ पकाड्नेहरू छ, बत्ती यहाँ छ होइन। अनि अब सिटहरू पनि एकदम बबालै छ। यहाँ चाहिँ उहाँले चाहिँ सिरानी राखेर भनौँ न कुसन राखेर चाहिँ बस्नुभएको रहेछ। अलिकति हाइट कमजोर कम भएको मान्छेलाई चाहिँ अब यो कुसन राखेर चट्ट बसेर कुदाउँदा पनि एकदम कम्फर्टेबल हुन्छ साथीहरू। अनि यसको अब मैले तपाईँलाई सम्पूर्ण जानकारी त पहिलाको भिडियोमा पनि दिएको छु, तपाईँले अगाडिको भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू होइन। यो अब यो म्युजिक सिस्टम यहाँ हेर्नुहोस्, तपाईँले यतापट्टि यता र दायाँ र बायाँ गरेर दुईतिर चाहिँ तपाईँको स्पिकर रहेको छ। अनि म्युजिक सिस्टम यहाँ पेन ड्राइभ लगाएर पनि तपाईँले म्युजिकहरू बजाउन सक्नुहुन्छ। साथै अनि ब्लुटुथ कनेक्ट गरेर पनि आफ्नो मोबाइलबाट पनि तपाईँले यसलाई बजाउन सक्नुहुन्छ। यसको लुक्स हेर्नुहोस् न, अब यो मिररमा पनि तपाईँको साइड लाइट छ, हेर्नुहोस् है, मिररमा पनि साइड लाइट छ र यहाँ पनि साइड लाइट छ, यो पनि साइड लाइट हो। अनि एकदम कारको सिस्टमको छ क्या यो साइड लाइटहरू चाहिँ नि, बबाल खालको छ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, दुवैपट्टि एकदम दामी छ। अनि यो भनेको लाइटमा हेर्नुहोस् न, यो लाइट चाहिँ एकदमै महँगो लाइट हो। यो तपाईँको यो लाइट मात्रै नजल्ने खालको, कहिले पनि जल्दैन यो लाइट चाहिँ। यो लाइट मात्रै किन्दा पनि तपाईँको 4-5 हजार लाइट एउटा लाइटलाई पर्छ साथीहरू होइन। यो पार्किङ लाइट पनि दामी छ, तपाईँको अहिलेसम्म चलिरहेको छ। अनि सम्पूर्ण यसको चाहिँ विस्तृत रूपमा चाहिँ एकदमै ओभरअल यसको फिनिसिङ भयो होइन। अब भनौँ न यसको भित्री इन्टेरियर सबै राम्रो छ। अनि ब्याट्रीहरू पनि एकदम राम्रो गुडिरहेको गाडी हो होइन, 150 किलोमिटर कुदिरहेको गाडी हो। तपाईँहरूलाई टेस्ट ड्राइभ गरेर पनि लिन सक्नुहुन्छ साथीहरू होइन। यो गाडी चाहिँ चाँडोभन्दा चाँडो तपाईँले कन्ट्याक्ट गर्नुहोला लिनको लागि चाहिँ होइन। हामी तपाईँहरूलाई एकदमै सस्तो सुपथ मूल्यमा चाहिँ हामी दिनेछौँ। अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने होइन, यो गाडीको चाहिँ मूल्यको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु साथीहरू होइन। यो गाडीको मूल्य चाहिँ साथीहरू मात्र 3,50,000मा चाहिँ हामी दिँदैछौँ साथीहरू होइन। यो तपाईँहरूले चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरेर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू है। त्यसमा भनेको तपाईँको अब यो ढोका पनि एक्स्ट्रा आयो। यो ढोका बनाउँदाखेरि लगभग 4वटा ढोका रहेछ होइन, यहाँ बिचको 4वटा ढोकाको 15-16 हजार चाहिँ तपाईँलाई ढोकै मात्रै बनाउन लाग्छ साथीहरू। तर पनि उहाँले चाहिँ अब यो ढोकाको के काम त होइन, यो गाडी बेचिसके पछाडि भनेको ढोकाको काम छैन, त्यो कारणले ढोका पनि म उहाँहरूलाई दिन्छु भनेर चाहिँ उहाँले बाचा गर्नुभएको छ। तपाईँले ढोका पनि फ्रीमा पाउनुहुन्छ। तपाईँले यदि बाहिर बनाउनु हो भने चाहिँ मैले अघि पनि तपाईँलाई भनिहालेँ 15 देखि 16 हजार लगभग, अब अहिले त 20,000 पर्ला होइन, अहिले बढिरहेको छ ढोका बनाउने ठाउँहरूमा पनि त्यो पर्नेछ साथीहरू। आउनु होला तपाईँहरू, हेर्नु होला र लिनु होला। उहाँलाई चाहिँ अबर्जट पैसा चाहिएको कारणले गर्दाखेरि चाहिँ यो बेच्न लागिराख्नु भएको हो। हुन्छ, आजको भिडियोद्वारा मैले तपाईँहरूलाई यति नै जानकारी दिन चाहेँ साथीहरू। अरू पनि विस्तृत रूपमा जानकारी गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई म स्क्रिनमा कन्ट्याक्ट नम्बर राखिदिएको छु, त्यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसमा हामीलाई बुझ्न सक्नुहुन्छ साथीहरू होइन। हुन्छ, आजको लागि मैले यति नै भन्न चाहेँ साथीहरू। हस् त, बाई बाई।